साथीहरू नमस्कार, म अमृत गोतामे तथा एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि। साथीहरू, तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरू युट्युब च्यानल मार्फत त मैले गराइरहेको नै छु, तपाईहरुलाई थाहै छ। यदि तपाईहरुले थाहा छैन भने पनि अबका मेरा यी भिडियोहरू क्रमशैसँग हेर्दै जानुहोला, त्यसपछि अवश्य पनि थाहा पाउनुहुनेछ। र त्यसै क्रममा मैले आज एउटा यस्तो जानकारी लिएर तपाईहरु सामु उपस्थित भएको छु। यदि तपाईहरुले कृषि विकास बैंकमा अनलाइन मार्फत जबको लागि एप्लाई गर्नुभएको छ भने त्यहाँ तपाईले एप्लाई गर्नुभयो र ई सेवा मार्फत अथवा कुनै एउटा मोबाइल ब्याङ्किङ मार्फत पैसा पेमेन्ट गर्नुभयो र पेमेन्ट गरिसकेपछि तपाईको त्यो पेमेन्ट भयो, पेमेन्ट भेरिफाई भयो भन्दैमा तपाईको त्यो अनलाइन फर्म चाहिँ एक्सेप्ट हुन्छ, एप्रुभ हुन्छ भन्ने केही पनि छैन। त्यसमा केही रिजेक्ट पनि हुनसक्छ। रिजेक्ट हुनुको पछाडि चाहिँ तपाईका केही रिक्वायरमेन्टहरू नपुगेको हुनसक्छ। अर्थात् भन्न खोजेको तपाईको फोटो नमिलेको होला, सिग्नेचर राम्रोसँग अपलोड भएन होला, अथवा तपाईलाई त्यहाँ चाहिनु पर्ने डकुमेन्टहरू सबै अपलोड भएन होला। त्यस्तो केस भयो भने के हुनसक्छ भने तपाईको फर्म रिजेक्ट हुनसक्छ। त्यसै क्रममा मैले आज एउटा फर्म जुन मैले भरेको थिएँ त्यो रिजेक्ट भएको देखेँ र अब त्यो रिजेक्ट भयो भने अब त्यसलाई कसरी फेरि अब हामीले भेरिफाई गराउने त, अर्थात् त्यहाँ समस्या के हो त, त्यो रिजेक्ट हुनुको पछाडि समस्या के हो, त्यो समस्या पत्ता लगाएर के गर्ने भन्दा त्यसलाई फेरि आफूले भेरिफाई गराउनेतर्फ कसरी लैजाने भन्ने जानकारी चाहिँ म यो भिडियो मार्फत गराउँदैछु। अब तपाईलाई ढिला नगरी म त्यो कृषि विकास बैंकको अनलाइन एप्लिकेसन फर्मको वेबसाइटतर्फ लैजान चाहन्छु। साथीहरू, तपाईले त्यसको लागि कृषि विकास बैंकको adbl.gov.np भनेर वेबसाइट खोल्नुहोस्, अथवा मैले यो भिडियोको तलपट्टि डाइरेक्ट युजर लगइन भनेर एउटा वेबसाइट पनि राखेको छु, त्यसैलाई डाइरेक्ट क्लिक गरेर पनि तपाईले त्यो पेजमा जान सक्नुहुनेछ। अथवा यो स्टेप अनुसार जुन मैले स्क्रिनमा गरिरहेको छु त्यही अनुसार तपाईले फलोअप गर्दै गए पनि हुन्छ। ल हेर्नुहोस्, मैले केरियर हुँदै यो अनलाइन एप्लाई अनलाइनमा गएँ। एप्लाई अनलाइनमा गइसकेपछि तपाईले यहाँ जुन पहिला भर्नुभएको छ फर्म भर्दाखेरि तपाईको एउटा लगइन कोड हुन्छ र तपाईको आफ्नो पासवर्ड राखेको हुनुपर्छ र पासवर्ड राखेको पनि हुनुहुन्छ होला, त्यसलाई यहाँ लगइन गरेर क्लिक गर्नुपर्ने हुन्छ। यसरी युजर लगइन, युजर आइडी अनि यहाँ पासवर्ड भन्यो, त्यसपछि लगइन गर्नुपर्ने हुन्छ। यति लामो स्टेप गर्न तपाईलाई झन्झट लाग्छ भने मैले यसलाई यो डाइरेक्ट ओपन हुने लिङ्क मेरो यो भिडियोको तलपट्टि राखेको छु, त्यसैलाई डाइरेक्ट क्लिक गरेर पनि तपाईँ सिधै यो पेजमा जान सक्नुहुनेछ। अब जसरी सजिलो हुन्छ त्यसरी जानुहोस्। अब म एकजना युजरको यहाँ जुन जसको रिजेक्ट भएको छ, जुन मैले अनलाइन एप्लिकेसन भरेको थिएँ त्यो रिजेक्ट भएको छ, उनको म यहाँ लगइन गर्न जाँदैछु। ल हेर्नुहोस्, मैले यहाँ अब यो युजर आइडी टाइप गरेँ अनि म यसको यो पासवर्ड टाइप गर्छु। तपाईँले पनि अब आफ्नो पासवर्ड टाइप गर्नुहोला र आफ्नो युजर आइडी टाइप गर्नुहोला, लगइन गर्नुहोला। अब यसरी अब यो सबै मिल्यो भने यहाँ लगइन हुन्छ। अब यहाँ यो मिलेन, के भएर मिलेन, अब तपाईँले फेरि अब आफ्नो हेरेर राम्रोसँग गर्नुहोला। ल हेर्नुहोस्, मैले यहाँ अब यो फेरि युजर आइडी र पासवर्ड टाइप गरिसकेको छु। यसरी अब लगइन क्लिक गरौँ। ल हेर्नुहोस् साथीहरू, अब यसपछि चाहिँ म अब मेरो यो लगइन भइसकेको छ। अनि तपाईँको त्यो फर्म भेरिफाई के भयो, भेरिफिकेसन के भयो भनेर हेर्नको लागि तपाईँले यहाँनिर गएर यो फर्म भेरिफिकेसनमा हेर्न सक्नुहुनेछ। यहाँनिर यसले के भन्यो भन्दा रिजेक्टेड भनेर भन्यो। पेमेन्ट भेरिफिकेसन सक्सेसफुल छ, पैसा पेमेन्ट भइसकेको छ, तर फर्म भेरिफिकेसन चाहिँ रिजेक्टेड भनेको छ, अर्थात् त्यो रिजेक्ट भएको छ, तपाईँले त्यो भेरिफाई भएको छैन भनेर बुझ्नु पर्यो। अब यो के कारणले गर्दाखेरि यो भेरिफाई भएन त भन्ने हेर्न चाहनुहुन्छ भने यहाँ तलपट्टि यहाँ एउटा होरिजेन्टल स्क्रोल बार देख्नुहुन्छ, यसलाई यता यो राइट साइडतिर स्क्रोल गर्दै जानुहोस्। यसले भनेको छ प्लिज अपलोड फोटो, सिग्नेचर अनि यहाँ कम भन्यो कम्प्युटर सर्टिफिकेट भनेको होला सायद। अब यो त्यहाँ पुगेन, त्यो नभएको कारणले गर्दाखेरि यसले के गरेको छ, यो फर्म भेरिफिकेसन रिजेक्ट गरेको छ। अब हामी लागौँ त्यतातिर। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने हो यहाँनिर जुन यहाँ यो रेड र यो येलो कलरले ब्लिङ्क गरिरहेको छ एड नम्बर भनेर, हो यसैलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँले सुरुमा जुन हामीले फर्म भर्दा डिटेलहरू राखेका थियौँ त्यो सरर यसरी यो खुल्छ। र अहिले यहाँ तलपट्टि पनि यहाँ भनेको छ रिजेक्सन नोटमा चाहिँ please upload photo, signature, computer training certificate भनेर भन्यो। भनेपछि यही कारणले गर्दाखेरि हाम्रो यो फर्म रिजेक्ट भएको रहेछ भनेर हामीले यसरी चिन्नुपर्ने हुन्छ। अब हामी लागौँ फोटो, सिग्नेचर र अब कम्प्युटरको सर्टिफिकेटलाई यहाँ अब हामी फेरि रिअपलोड गर्नतर्फ। यसको तलपट्टि तपाईँले के देख्न सक्नुहुनेछ भने उम्मेदवारको तस्बिर बढीमा 1 MB को फोटो भनेर भनेको छ। अब हो यहाँ तपाईँले पहिला फोटो त अपलोड गर्नुभएको होला, तर यहाँ जबसम्म तपाईँले अपलोड गरे पनि, यहाँ तपाईँले फोटो अपलोड गरे पनि जब तपाईँको यो फोटो यहाँ देखिँदैन अनि यहाँ सिग्नेचर देखिँदैन तबसम्म तपाईँको त्यो फेरि फर्म भेरिफाई हुन्न भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोला। किनकि मैले योभन्दा पहिला एउटा प्र्याक्टिकली यो गरेको भएर त्यही कारणले मैले तपाईँहरूलाई भनिरहेको छु।
अनि तपाईले प्रायः जसो यो फोटोहरू राख्दाखेरि के गर्नुहोस् भने, मैले के भन्छु भने फोटोहरू राख्दाखेरि सकेसम्म पछाडि यो ब्याकग्राउन्ड भएको फोटोहरू चाहिँ नराख्नु। जस्तो अब यस्तो टाइपको यो पछाडिपट्टि हो यिनी ब्याकग्राउन्डहरू राखेका हुन्छन् अनि चस्मा लगाएका हुन्छन्, त्यस्ता टाइपका फोटोहरू चाहिँ सकेसम्म नराख्नुहोस्, किनकि त्यस्ता फोटोहरू सबै फर्महरू भेरिफाई हुँदैन तिनी फोटोबाट। अब मैले चाहिँ अब ब्याकग्राउन्डमा व्हाइट बनाएर एउटा फोटो राखेको छु, त्यसैलाई अपलोड गरिदिन्छु। अब हेरौँ अब यसले एक्सेप्ट गर्छ कि गर्दैन, सायद यो मेरो विचारमा गर्नुपर्छ। ल हेर्नु, यो व्हाइट ब्याकग्राउन्ड भएको, ए अब यहाँ फोटो देखियो, यो देखियो भनेपछि अब फोटो चाहिँ यहाँ 100% अब यो के हुन्छ, भेरिफाई हुन्छ। अब त्यस्तै फेरि अब हाम्रो यहाँ नोटमा त यो रिजेक्सन नोटमा त photo, signature, computer training certificate भनेको थियो। अब हो यहाँनिर फेरि सिग्नेचर अपलोड गरौँ। सिग्नेचरलाई पनि व्हाइट ब्याकग्राउन्ड राखेर गर्नु होला। ल हेर्नुहोस्, अब यसरी यो सिग्नेचर पनि यहाँ अपलोड भयो भनेपछि अब यो पनि हुन्छ। अर्को हाम्रो के कारणले रिजेक्ट भएको थियो भन्दा कम्प्युटर सर्टिफिकेट हामीले अपलोड नगरेको भएर। यहाँ तल सार्दै जानुहोस्, यहाँ गइसकेपछि तपाईँले देख्नुहुनेछ हो यहाँनिर दुईवटा मात्रै अपलोड भएको छ, क्यारेक्टर ट्रान्सक्रिप्ट हो। यहाँ न्यू अपलोड गर्नुहोस्। न्यू अपलोड गरिसकेपछि फेरि तपाईँले कम्प्युटरको सर्टिफिकेट पनि यहाँ अपलोड गरिदिनुहोस्। अब हाम्रो जुन कारणले रिजेक्ट भएको थियो त्यसलाई हामीले फेरि यहाँ अपडेट गरिसकियो, फोटो अपडेट गरियो, सिग्नेचर अपडेट गरियो, त्यसपछि कम्प्युटर ट्रेनिङ सर्टिफिकेट अपडेट गरियो। त्यसपछि यहाँ गएर के गरिदिनुहोस्, सबमिट क्लिक गरिदिनुहोस्। अनि यहाँ are you sure you want to submit भन्छ, यसलाई यस गरिदिनुहोस् अनि त्यसपछि ओके गरिदिनुहोस्। अब हाम्रो चाहिँ के भयो भन्दाखेरि यो फेरि हामीले यसलाई भेरिफाई गराउनको लागि जुन जुन रिक्वायरमेन्ट पुगेको थिएन त्यसलाई अपलोड गरियो। अनि त्यसपछि यहाँ के भन्छ भन्दा त्यसपछि यहाँ के भन्छ भने अनभेरिफाइड भन्छ। अघिसम्म हाम्रो रिजेक्टेड भनेको थियो, किनकि अब हाम्रो त्यहाँ अब जुन हुनपर्ने जुन रिक्वायरमेन्ट थियो, फोटो थिएन, सिग्नेचर थिएन अनि ट्रेनिङको सर्टिफिकेट थिएन र उसले रिजेक्ट गरेको थियो। अब अनभेरिफाइड भनेर भनेको छ। अब एकछिनपछि अब यो वेबसाइटको अब IT डिपार्टमेन्टले चेक गर्छ त्यो फोटोहरू सिग्नेचर ठिक छ कि छैन, ठिक छ भने यहाँ एक्सेप्ट भनेर लेखिदिन्छ, यदि ठिक छैन भने चाहिँ यहाँ फेरि रिजेक्ट भनेर त्यो के कारणले रिजेक्ट भयो त्यो नोट हो यहाँनिर दिन्छ। साथीहरू, यसरी हामीले के गरिन्छ भने यो कृषि विकास ब्याङ्कमा अनलाइनबाट हामीले फर्म भरिसकेपछिको त्यो फर्म रिजेक्ट भयो भने के कारणले गर्दा रिजेक्ट भयो, अनि त्यसपछि त्यो कारण पत्ता लगाइसकेपछि अब त्यसलाई फेरि अब त्यो सल्भ गर्ने काम, भेरिफाइड गराउने काम चाहिँ यसरी गरिन्छ। तपाईँहरूलाई यो धेरैलाई यो समस्या पक्कै पनि आएको हुनुपर्छ र मलाई पनि एक दुई पटक यो एक दुईवटा क्लाइन्टको यो समस्या आएको कारणले गर्दाखेरि यो भिडियो बनाएर तपाईँहरूलाई पनि सेयर गर्न उचित ठानेको कारणले गर्दाखेरि मैले यो बनाएको हो। साथीहरू, अन्यथा साना साना भिडियोहरू पनि अपलोड गर्छ भन्ने त्यस्तो अन्यथा नलिनु होला, किनकि यो युजफुल कुराहरू छ, युजफुल छ। तपाईँ हामीलाई दिनदिनै हामीले गर्दाखेरि यो आएका समस्याहरू हुन्। त्यसैले फेरि यो अनुसार गर्नुभयो भने तपाईँको त्यो जुन रिजेक्ट भएको जुन हाम्रो अनलाइन फर्म थियो त्यो एक्सेप्ट हुन्छ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? छोटो भिडियो भए पनि युजफुल भिडियो होला जस्तो लाग्छ मलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यो भिडियो तपाईँ जस्ता फर्म अनभेरिफाइड भएका साथीहरूलाई पनि तपाईँ यो भिडियो जानकारी गराउन चाहनुहुन्छ भने कृपया मेरो यो भिडियोलाई फेसबुक, ट्विटरहरूमा सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म अमृत गौतमे बिदा हुन्छु। धन्यवाद, नमस्कार।